त यहाँ छुटेकै छ कि अझै यहाँ अगाडि, मेरो अगाडि हाम्रो विष्णु सरको मिचु, म पछाडि त्यो वेटिङ रुममा। मिचु सुन्नु न यार, डबल टिकट पैसा लियो यार मसँग त यार, म के गर्नु यार दिइरहेको। अनि मलाई के थाहा भयो विष्णु सापकोटा भनेको उही नै होला भनेर। मैले पनि दिइरहेको छु, सेम सेम त्यस्तै त्यस्तै पऱ्यो भनेर म चकित भइरहेको छु कि। अनि एकछिनपछि त्यो लिएर वेटिङबाट बसमा लिएर गएको थियो। अनि म नै हाम्रो भाइ यहाँ भाइ पछाडि बसिरहेको छौँ, गफ गरिरहेको छौँ। रुबिनालाई फोन गरेर एन्नाले पुरै कपाल यो दिइरहेको थियो होइन, आऊ तिमीहरू आऊ, अनि उसले फेरि तिमीहरू नआऊ। अनि कुरा गर्दा गर्दा यस्तो हेरेको त विष्णु जस्तो मान्छे यार मास्क लगाएको छ, यस्तो माथिबाट हेरेँ। अनि भाइलाई भने कि हामी यो कालो ड्रेसमा भाइलाई, भाइ विष्णु हो यार, विष्णु सर हो, पक्कै हो भने। होइन होइन, गाडीमा बाउसँग आउनु आउनु छ भन्छ भाइले फेरि। मैले कहाँ देखेँ यस्तो, अनि टिकटकमा देखेँ दाइ भन्छ। अनि मैले पनि हो जस्तो लाग्यो बिहान रिल हेर्दाखेरि। अनि एकछिन पछि माथिबाट तल यस्तो हेरेको जुत्ता देखेँ कि, त्यो जुत्ता देखेर चिने मैले, भगवान्को कसम विष्णु सापकोटा भनेर यो जुत्ता देखेर चिने मैले। किनभने बाजा तालमा भन्ने गीतमा यस्तै यस्तै जुत्ता लगाएर आउनु भएको थियो होइन, अनि सुटिङमा यस्तो जुत्ताबाट चिनेँ क्या मैले। अनि बल्ल थाहा भयो विष्णु सर, उहाँले पनि मलाई हेर्नुभएछ, यो कालो कालो मान्छेलाई कहाँ देखे जस्तो लाग्छ भनेर आएर। पछि बसमा गएँ, ओहो सर भनेर हाँसेर मिलायो। यो कुरा चाहिँ अब एकजनालाई थाहा हुँदैन भने, ल यो कुरा चाहिँ।